कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
अनि बिहे जस्तो कुरामा पनि के उहाँले मलाई आशीर्वाद नदिने? मैले कुनै षड्यन्त्र गरेको होइन सागर। म पनि चाहन्छु हाम्रो बिहे होस्, तर यसरी लुकेर होइन, सारा समाज गाउँ सबैलाई देखाएर परिवारको खुसीमा।
परिवार परिवार परिवार, कति परिवारको कुरा गर्छौ के तिमी? तिमीले फेरि यो कुन चाहिँ नाटक गरिरहेको छ? मलाई यो नाटक र नौटङ्की गरेको मन पर्दैन है सृष्टि। तिमीले त त्यतिखेर भनेको थियो नि म तिमीसँग बिहा गर्छु भनेर, माया गर्छु भनेर। यही हो तिम्रो माया? आज अचानक फेरि परिवार कहाँबाट आयो तिमीलाई हो? त्यो दिन त तिमीले कहिले पनि परिवारको कुरा गरेको थिएनौ नि। षड्यन्त्र नगर है सृष्टि।
अङ्कल, हजुर यहाँ?
हो नि छोरी, सागर बाबुले तिम्रो लागि भनेर मलाई यहाँ लिएर आएको नि।
त कोस
हाम्रो बाटो किन छेकिराखिस्?
म को हुँ भन्ने कुरा तिमीहरूले माथि गएपछि थाहा पाउँछ।
यो त हामीसँग के दुश्मनी छ? हामीले तेरो के बिगारेको छ?
मसँग के दुश्मनी छ भन्ने कुरा नि माथि गएपछि थाहा पाउँछौ।
हामीलाई के पनि नगर्नु।
केही नगर्नु रे। तिमीहरूलाई काटेर म तिमीहरूको रगत पिउँछु।
सागरले के गर्छ होला हजुरलाई?
मलाई त साह्रै डर लागिसक्यो अङ्कल। तपाईँले के गर्छ होला, मलाई के गर्छ होला? हामी यहाँ नबसौँ अङ्कल, यहाँबाट तुरुन्तै भागिहालौँ। तपाईँले चिन्नु भएको छैन, त्यो व्यक्तिले जे पनि गर्न सक्छ अङ्कल।
नडराउ छोरी, किन हामी यहाँबाट भाग्ने? अहिलेसम्म त दुई चारजना ढालिदिन्छु म। मैले त हाम्रो परिवार हेरेर केही नगरे छोरी, नत्र भने म त्यतिखेरै सिधाइदिन्थेँ त्यसलाई। यतिखेरसम्म सिधाइसक्यो होला महाकालले त्यो सागरलाई। तिमी चिन्तै नल्याउ न। को म अनि सागरलाई खोज्नु पाछ, तपाईँ कहाँ गएको अहिलेसम्म?
महाकालले त हामीलाई पो लखाटेछ उल्टै। के भयो मोहन भाइ?
होइन होला, उसलाई मैले राम्रै पैसा दिएर पठाएको छु।
महाकालले त्यति पैसा पुगेन नि मोहन भाइ।
कहाँ पुग्छ त महाकाललाई त्यति पैसाले? थोरै दिनु पैसामा महाकाल बिक्छ, जसले धेरै पैसा दिन्छ महाकाल त्यसको।
तँ यहाँ के गर्दैछस्? तँलाई मैले त्यत्रो पैसा दिएर सागरलाई सिद्धाउनु पठाएँ होइन?
महाकालले त हामीलाई उल्टै खेट्यो।
दिन त दियो नि, तर के गर्नु, त्यसको डबल सागरले दियो। तर सागरले एउटालाई मात्रै मार्ने पैसा दिएछ। भन तिमीहरू मध्ये को मर्छ को बाँच्छ?
भन, तँलाई सागरले कति पैसा दिएछ? त्यसको चौबर दिन्छु म। जा त्यसलाई मारेर आइज। तँलाई मैले त्यत्रो पैसा दिएर तँलाई पुगेनस्? कति चाहिन्छ भन।
चौबर? चौबर दिन्छ। यो महाकाल पैसाको लागि जे पनि गर्छ।
तँ यहाँ तेरो के पारा हो यो? तँलाई मैले के काम गराएको थियो, त्यो काम चाहिँ नगरेर तँ मसँग के जिस्किन आइरहेको? चट,
जिस्केको होइन, यो कुरा साँचो हो। पैसाको लागि महाकालले जे पनि गर्छ।
के बोल्छस् त? तँलाई मैले उसले भन्दा पनि डबल पैसा दिएको होइन? उसको अङ्कललाई, सृष्टिको अङ्कललाई, मोहनलाई खत्तम गर भनेर त म माथि नै के लागि परेको? हँ, तँलाई मैले त्यत्रो पैसा दिएको होइन? तँ महाकाल होइन, पैसाको चाहिँ महाकाल रहेछस्। अझिक
यो कुरा हुन सक्दैन। तपाईँले भन्दा चौबर पैसा दिएको छ मोहन दाइले, र महाकालले जसले बढी पैसा दिन्छ त्यसको काम गर्छ।
ए भनेपछि तँ पैसाको लागि यतिसम्म गिर्ने? यो हात हटा, यो खुकुरी हटा, यसको पनि म तँलाई पैसा दिन्छु, पैसा।
महाकाल पैसाको लागि जे पनि गर्छ।
ए भनेपछि तँ पैसाको लागि जे पनि गर्ने होइन? सत्य कुरा भन्, मोहन दाईले कति पैसा दियो तँलाई, त्यसको पनि म डबल दिन्छु। मोहनलाई खतम गर्दै जा।
पैसाको लागि यो महाकाल जे पनि गर्छ। पैसा मात्रै दिनुहोस्, मोहन त के त्यसको छोरीलाई पनि सिधाइदिन्छु।
त मान्छे महाकाल होला भनेको होइन रहेछस्, त पैसाको लागि महाकाल बनेको रहेछस्। तँलाई मैले मोहनलाई सक्का भनेर डबल पैसा दिन्छु भनेको, सृष्टिको नाम किन लिस्? हात तल गर। तँलाई मैले पैसामा किनेको मान्छे होस् त।
त्यही पैसा दिएको हुनाले त बाँचिस्, नत्र तेरो टाउको झोला जिउ खोला पार्थेँ म।
तँलाई मैले डबल पैसा दिएको छु त, के काम गर्न सक्दैनस्? काम गर्न सक्दैन भने बरु म अर्कोलाई काम दिन्छु। धेरै यहाँ बसेर उ गरेर रिस नदेखाउ मलाई। रिस देखाउने हो भने त्यहाँ मोहनको अगाडि गएर रिस देखाउ।
आजबाट त्यो मोहनको दिन गन्ती सुरु भयो।
दिदी खाजा। नरुनुहोस् सृष्टि दिदी, अब रोएर केही हुँदैन, जे हुनु भइसक्यो। दिदी तपाईँ ठुलो जन्जिरबाट निक्लिसक्नु भएको छ, अब आत्तिनु पर्दैन।
मलाई मेरो चिन्ता छैन नानी, मलाई मेरो अङ्कलको चिन्ता लागिरहेछ। म त जन्जिरबाट निक्लिसकेँ, तर मेरो अङ्कल फस्नुभयो। सागरले मेरो बिना गल्ती यति दुःख दिएको छ, अङ्कललाई के गर्छु होला? मलाई त सम्झेर पनि पिर परिसक्यो।
सागर दाइले त तपाईँलाई माया गर्नुहुन्छ होइन र दिदी? माया गर्नुहुन्छ भने अङ्कललाई केही पनि गर्नुहुन्न होला।
किन गर्दैन नानी? माया गर्छु भन्दै मलाई यत्रो दिनसम्म बन्दी बनायो, त्यो कालो अँध्यारो कोठामा बाँधेर राख्यो, जबरजस्ती मसँग बिहे गर्न खोज्यो, दिनरात टर्चर गर्थ्यो। त्यस्तो पागल मान्छेले मलाई त छोडेन, अङ्कललाई के छोड्ला? अङ्कलले त झन् उसको टाउकोमा हिर्काउनु भएको छ, पछाडि उसलाई मार्न भनेर मान्छे लाउनु भएको छ। यो सबै थाहा पायो भने त म के गर्ने होला? मैले त केही सोच्नै सकिरहेको छैन। कसरी छुट्टिने होला यो सागरको पन्जाबाट? म कहाँ जाउँ, म के गरौँ नानी? रातभरि निद्रा लाग्दैन मलाई, न रुन सक्छु न हाँस्न सक्छु न कहीँ जान सक्छु।
तपाईँ चिन्ता नलिनुहोस् दिदी, राम्रो मान्छेको साथमा सधैँ राम्रै हुन्छ, अङ्कललाई केही पनि हुँदैन। हजुर यसरी रोएपछि बिरामी हुनुहुन्छ दिदी, अब धेरै नरुनुहोस्, बरु खाजा खानुहोस्।
मलाई खानै मन छैन नानी, छोडिदेऊ
यसो नभन्नुहोस् दिदी, थोरै भए पनि खानुहोस्।
नानी। मलाई कर नगर्नु न, मलाई एक्लै बस्न दिनु न।
हजुरले यसो भनेर कहाँ हुन्छ दिदी, खानुहोस् न थोरै भए पनि, हजुरलाई गाह्रो भइसक्यो।
मैले केही सोच्न सकेको छैन।
अङ्कललाई केही पनि हुँदैन दिदी, तपाईँ चिन्तै नगर्नुहोस्, सब कुरा ठिक हुन्छ। थोरै खानुहोस् न।
नगर्नु नानी, मैले खाँदिनँ के।
खाऊ छोरी, मेरो चिन्ता लिनु पर्दैन, अझै पनि भगवान हुनुहुन्छ।
हो नानी, राम्रो मान्छेसँग सधैँ राम्रो हुन्छ।
अङ्कल, मलाई त असाध्यै डर लागिसक्यो। हजुर यहाँ नबस्नुहोस् अङ्कल, हजुर सहरै जानुहोस्। हजुरलाई जे पनि हुन सक्छ, त्यो सागरले जे पनि गर्न सक्छ। हजुर यहाँ नबस्नुहोस् अङ्कल, हजुर यहाँ गइहाल्नुहोस्, मलाई डर लागिसक्यो। अङ्कल, बरु मलाई जेसुकै होस् म सहन्छु, तर मेरो कारणले हजुरलाई दुःख भएको म देख्नै सक्दिनँ।
नरौ भने छोरी, किन रोएको तिमी? मलाई केही हुन्न कि, तिमी नराउनु। झन् मलाई कस्तो म आँसु हेर्नु सक्दैन,
नरुनु मोहन भाइ, म छँदैछु नि, हामी छँदैछु, किन रुनु भएको? नरुनुहोस्,
म आँखामा आँसु हेर्नु सक्दैन।
नरुनुहोस्।
यो लाठी त रुइराखेको रहेछ, किन रोएको? नराउन, तिम्रो अङ्कललाई केही हुँदैन, किन रोयो? नरौ। तिमीले मलाई पनि रुवाउँछ, तिमी पनि रुन्छ।
तपाईँ पनि त रोइरहनु भएको छ नि, किन रोएको?
तिमीले रुवाएको त हो नि, तिमीले गर्दा त हो नि। तिमी रुन्छौ, म तिम्रो आँखामा आँसु हेर्नै सक्दैन। हाँस हाँस हाँस, अब हाँस न, हाँस ल।
पहिला तपाईँ हाँस्नु नि त,
पहिला तिमी हाँस न, नरौ ल, हाँस, तिमी पहिला हाँस।
पहिला तपाईँ हाँस्नु नि त।
ल ल लाटी, मलाई नै हँसाउँछ जहिले पनि तिमीले है। नरौ, जहिले पनि तिमीले मलाई रुवाउँछ, आफू नै रुन्छ, मलाई पनि रुवाउँछ।
सृष्टि दिदी, खाजा लिनुहोस्।
ल्याउ, म खुवाइदिन्छु मेरो छोरीलाई, म आफै खुवाइदिन्छु है। ओहो ल खाऊ खाऊ, कस्तो मिठो छ। सानोमा कसरी खुवाउँथ्यो त अङ्कलले, हँ? त्यही सम्झेर खाऊ त, ल हाँस्दै खाऊ।
सरोजिनी साहब चिया लिनुहोस्।
सजिन साहब भन्नु परेन, एउटै गाउँको त हो नि।
एउटै गाउँको भएर के भयो र, हजुर आउनुभयो, हाम्रोमा कोही आउँदैन, आउनुभयो, मलाई एकदम खुसी लागेछ।
आफ्नै मान्छे भएको छ भने त आउने नि, आइहाल्छु नि हामी।
आउँदै गर्नु होला, हामीलाई पनि खुसी लाग्छ। अनि गाउँतिरको हालखबर के छ र?
हालखबर ठिकै छ नि, गाउँठाउँमा पनि ठिकै छ नि। सहरमा त कति बस्नु नानी, आफ्नो गाउँठाउँमा आउनु पर्यो नि।
डस्टबिन बना।
आउनु त हुन्थ्यो नि हजुर, बच्चाहरूको पढाइ पनि हेर्नु पर्यो, पढाइ लेखाइ गर्नु पर्यो, स्कुल आइरहेछ, छुट्टी भए आउँछु नि।
सहरमा पनि यो तरकारी सरकारी लगाएर बस्नु भएको छ नि नानी त।
हजुर हाम्रो घर त अलि तलतिर हो, यो चाहिँ अलि माथितिर हामीले फर्म खोलेर यहाँ तरकारी सरकारी रोपिरहेको छ। यसो छुट्टी र शनिबार पऱ्यो भने यहाँ बच्चा पनि लिएर आउँछु, यसो रमाइलो पनि हुन्छ यता तरकारी सरकारी लाउँदा।
मामु मलाई भोक लाग्यो, खाना पकाउनु हुन्न तपाईँले?
अहिले भर्खर त खाएको तिमीहरूले, कति भोक लाग्छ?
मम्मी मलाई पनि भोक लाग्यो कि मलाई खाना दिनु न। मम्मी म खाना नखाएसम्म होमवर्क नै गर्न अब।
ए बच्चाहरूले मलाई कहिल्यै सुख नदिने भए।
ल नानी हतार छ, म त लाग्यो।
मम्मी खाजा छिटो बनाउनु न।
ल ल।
दिदी, तपाईँ यो गाउँ नबस्नुहोस्, बरु सहरै फर्किनुहोस्। तपाईँको जिन्दगी सहरमै ठिक छ। यो गाउँमा बसेर तपाईँलाई जे पनि हुनसक्छ। सागर दाइ पहिलाको जस्तो हुनुहुन्न। सागर दाइ पहिलाको जस्तो हुनुहुन्न। सागर दाइले जे पनि गर्न सक्नुहुन्छ। बरु जति सक्दो चाँडो तपाईँ सहर गइहाल्नुहोस्। सागर दाइलाई मैले कति राम्रो सोचेको थिएँ दिदी, तर राम्रो हुनुहुन्न रहेछ। एक नम्बरको निच घटिया हुनुहुँदो रहेछ।
बस भयो, योभन्दा अब एक शब्द पनि नबोल मेरो बारेमा।
सागर दाइ, मैले सिसी दिदीलाई त्यस्तो केही नराम्रो भनेको छैन। तपाईँको बारेमै सम्झाउँदै थिएँ, मैले केही पनि भनेको छैन।
भयो भयो, मेरो अगाडि नाटक गर्नु पर्दैन तिमीले। मेरै कुरा काटेर मलाई नै होइन भन्छौ अझ। तिमीहरू सबैजना मिलेर मेरै उल्टो उल्टो के त भनिरहेको छ होइन? अझ नाटक गरिरहन्छौ तिमी।
सागर दाइ, मैले त्यस्तो झुटो केही पनि बोलेको छैन कि, नत्र भए सिसी दिदीलाई सोध्नुहोस् न।
के सोधिरहने सृष्टिलाई? मेरो आफ्नै कानले सुनिरहेको छु नि तिमीले के के बोलेको भनेर। तिमीलाई त मैले मेरो आफ्नो बहिनी जस्तो गरेको थिएँ बहिनी, मेरै कुरा काट्ने तिमी यतिसम्म गिरेर कुरा गर्ला भन्ने त मैले सोचेको पनि थिएन। आज मेरो आफ्नै कानले सुनिरहेको छु। अझ सृष्टिलाई सोध, किन सोधिरहने, के सोध्ने सृष्टिलाई?
सागर दाइ, मैले तपाईँलाई त्यस्तो केही पनि भनेको छैन, मलाई माफ गरिदिनुहोस् न।
तिमीलाई माफ? तिमीलाई त माफी होइन, तिमी माफी माग्नु लायकको छैन। तिमीलाई त।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा। श्रृङ्गार सुख दुःखको श्रृङ्गार, रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृङ्गार सुख दुःखको श्रृङ्गार।